नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
आफ्नी छोरीको हत्यारा पत्ता लगाउन माग गर्दै धर्नामा बसेका यज्ञराज पन्तको स्वास्थ्य अवस्थाका बारे प्रश्न उठेको छ। पन्तको मानसिक स्वास्थ्य बिग्रिएको भन्दै उपचारका लागि कञ्चनपुरबाट काठमाडौं ल्याइएको छ।
तर पन्त भने न्याय माग्दा मानसिक सन्तुलन बिग्रिएको आरोप खेप्नु परेको गुनासो गर्छन्। चिकित्सकहरुका अनुसारमा पनि उनमा कुनै किसिमको जटिल समस्या नभएको बताउँछन्। न्याय खोज्दै हिँड्ने नागरिकका लागि किन पागलसम्मको संज्ञा दिइन्छ? के सरकारसँग न्याय माग्नु पन्तको दोष हो? पन्त परिवारलाई न्याय दिइयोस्।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स्। न्यायको लागि संघर्ष गर्दा जबरजस्त पागल बनाउन खोजिएको निर्मलाका बुबा यज्ञराजको गुनासो। चिकित्सक भन्छन् सामान्य मनोवैज्ञानिक समस्या मात्र।
मनोसामाजिक समस्याहरू चाहिँ निम्त्याएको लक्षणहरू आए जस्तो।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्षभन्दा 43% आयात, मुलुकको अर्थतन्त्र रेमिट्यान्सकै भरमा।
व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड भएको छ।
विवादमा एसिया पेसिफिक सम्मेलन, राजनैतिक नेतृत्वको आडमा धर्म प्रसार गर्न खोजिएको आरोप। आयोजक भन्छन् सुरक्षा र व्यवस्थापनमा मात्रै सरकारको सहयोग।
नैतिक रूपमा चाहिँ आफू कमजोर भइयो भन्ने चाहिँ त्यस्तो कुनै पनि महसुस छैन।
कसरी कमजोर भयो?
अधिकांश राजनीतिक दल आन्तरिक द्वन्द्वमा समाधानका लागि हुँदैन छलफल, विधि र प्रक्रिया मिचिनु द्वन्द्वको कारण।
व्यक्तिगत स्वार्थ सबभन्दा माथि, त्यसपछि दलीय स्वार्थ अनि राष्ट्रिय स्वार्थ त्यहाँ छँदैछ।
देशभर 1000 भन्दा बढी मोटरेबल पुल निर्माणाधीन। 60 अर्बको योजनाका लागि 6 अर्ब मात्रै निकासा, अधिकांशको निर्माण अलपत्र।
20 देखि 25 अरब यदि नेपाल सरकारले यो आर्थिक वर्ष विनियोजन गर्ने ग्यारेन्टी गर्ने हो भने।
र सङ्कारालाई 5-1 ले पराजित गर्दै त्रिभुवन लिगको शीर्ष स्थानमा उक्लियो। 3 स्टार र पुलिस समान 2-0 ले विजयी।
हामी निरन्तर न्युजमा छौँ। मानसिक समस्या आएको भन्दै उपचारका लागि काठमाडौँ ल्याइएका निर्मला पन्तका बुबा यज्ञराजले आफूमा कुनै पनि मानसिक समस्या नभएको बताएका छन्। न्यायको लागि संघर्ष गर्दा समाजले आफूलाई जबरजस्ती पागल बनाउन खोजेको उनको भनाइ पनि छ। एक रिपोर्ट।
हामी सोमबार दिउँसो त्रिवी शिक्षण अस्पतालको आईसीयू कक्षमा पुग्दा उपचाररत यज्ञराज सामान्य देखिन्थे। मानसिक सन्तुलन बिग्रियो भनेर उपचारका लागि कञ्चनपुरबाट काठमाडौँ ल्याएका पन्त छोरी निर्मलाको तस्बिर आँखामा झलझली आउने भन्दै आफूमा बेचैनी र टाउको दुख्ने समस्या मात्रै रहेको बताउँदै थिए।
त्यस्तै यस्तो चिज अब देखिरहनु भएको छ, बस्न सक्दैन, शरीर पुरा थरथर भएको छ, खाने मन लाग्दैन, खाना खाइँदैन, पागल भएछ भन्छ मान्छेले। अब न्याय माग्दाखेरि पागल भन्छ,
यज्ञराजकी छोरी निर्मलाको बलात्कारपछि हत्या गरिएको सोमबार ठिक 4 महिना पुग्यो। अघिल्लो पटक न्याय माग्न काठमाडौँ आएका यिनी अहिले उपचारका लागि आएका हुन्। न्याय माग्दा आफूलाई पागल भनिएको भन्दै यज्ञराजले दुखेसो पोखे।
पागल भएछ भन्छ मान्छेले। अब न्याय माग्दाखेरि पागल भन्छ। न्याय चाहियो मलाई, न्याय माग्न योभन्दा अगाडि पनि काठमाडौँ आइसक्यो, अहिले पनि अब मान्छे पागलै पागल भन्दैछ मलाई। न्याय माग्दा जबसम्म छोरीको न्याय मिल्दैन तबसम्म मैले कसरी खाना खाने, कसरी राम्रो।
13 वर्षीया छोरी निर्मलाको हत्यारा पहिचान र कारबाहीको माग गर्दै यज्ञराज कार्तिक 25 गते यता जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि अनिश्चित धरनामा थिए। केही असामान्य व्यवहार देखाएपछि मानसिक समस्या रहेको भन्दै यिनलाई आइतबार काठमाडौँ ल्याइयो। तर चिकित्सकका अनुसार यज्ञराजलाई कुनै पनि प्रकारको मानसिक रोग लागेको होइन। धेरै तनावबाट उत्पन्न हुने acute transit psychiatric disorder ATPD मात्रै भएको हो, जुन सामान्य मनोवैज्ञानिक समस्या हो।
उसको मनोवैज्ञानिक मनोसामाजिक समस्याहरू चाहिँ निम्त्याएको लक्षणहरू आए जस्तो लाग्छ।
यज्ञराजलाई विगतमा पनि कुनै मानसिक समस्या नभएको भन्दै निर्मलाकी आमा दुर्गा देवीले पनि सरकारले अपराधी पत्ता लगाउन नसक्दा परिवारकै बिचल्ली भएको बताइन्।
यस्तो थिएन, खालि मुखले यताउता बोले पनि यस्तो चाहिँ हातपात कहिले पनि थिएन, यस्तो बोल्ने न जथाभावी नराम्रो।
त्यस्तो थिएन है, थिएन।
छोरी गुमाउनुको पीडा र न्याय नपाउँदाको सकस बीच श्रीमानको स्वास्थ्यमा देखिएको समस्याबाट दुर्गा देवी विक्षिप्त छिन्। साउन 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको थियो। हत्याको 4 महिना बित्दा पनि घटना रहस्यमय छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्षभन्दा 43% आयात बढेको छ। व्यापार घाटा पनि करिब 46%ले बढेको छ। मुलुकको अर्थतन्त्र कमजोर हुँदै जाँदा रेमिटान्समा भएको वृद्धिले भने सहयोग पुर्याएको देखिन्छ। सरकारी खर्च पर्याप्त हुन सकिरहेको छैन, जसले वित्तीय बजार समेत जोखिममा परेको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 3 महिनामा चालु खाता घाटा 81 अर्ब 96 करोड रुपियाँ पुगेको प्रतिवेदन सार्वजनिक गरेको छ। यो अवधिमा 3 खर्ब 73 अर्ब 59 करोड रुपियाँको आयात भएको छ भने 23 अर्ब 74 करोड रुपियाँको निर्यात भएको छ। व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड रुपियाँ पुगेको छ। आयात निर्यातको अवस्था। आयात चालु आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 73 अर्ब 58 करोड 72 लाख 58 हजार रुपियाँ, गत वर्षको 3 महिनामा 2 खर्ब 60 अर्ब 20 करोड 52 लाख 97 हजार रुपियाँ, 43.57% को वृद्धि। निर्यात चालु आर्थिक वर्षको 3 महिनामा 23 अर्ब 74 करोड 49 लाख 30 हजार रुपियाँ, गत वर्षको 3 महिनामा 20 अर्ब 45 करोड 51 लाख 63 हजार रुपियाँ, 16.08% को वृद्धि। व्यापार घाटा चालु आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 49 अर्ब 84 करोड 23 लाख 28 हजार रुपियाँ, गत वर्षको 3 महिनामा 2 खर्ब 39 अर्ब 75 करोड 1 लाख 35 हजार रुपियाँ, 45.92% को वृद्धि। जम्मा वैदेशिक व्यापार चालु आर्थिक वर्षको 3 महिनामा 3 खर्ब 97 अर्ब 33 करोड 21 लाख 89 हजार रुपियाँ, गत वर्षको 3 महिनामा 2 खर्ब 80 अर्ब 66 करोड 4 लाख 60 हजार रुपियाँ, 41.57% को वृद्धि। आयात निर्यात रेसियो चालु आर्थिक वर्षको 3 महिनामा 1 रुपियाँको निर्यात हुँदा 15 रुपियाँ 70 पैसाको आयात, गत वर्षको 3 महिनामा 1 रुपियाँको निर्यात हुँदा 12 रुपियाँ 70 पैसाको आयात, 23.66% को वृद्धि। भन्सार विभागको तथ्याङ्क अनुसार 1 रुपियाँको निर्यात हुँदा झन्डै 16 रुपियाँको आयात हुने गरेको छ। यसले मुलुकको व्यापार घाटा संघीय सरकारको विनियोजित बजेटभन्दा पनि बढी हुने निश्चित भएको छ।
3 महिनामा चाहिँ हाम्रो व्यापार घाटा 3 खर्ब 49 करोड 84 सरी 3 खर्ब 49 अर्ब 84 करोड भएको छ भने गत वर्ष व्यापार घाटा 2 खर्ब 39 अर्ब 75 करोड थियो र यस प्रकार वृद्धि, व्यापार घाटाको वृद्धि 45% भएको देखिन्छ।
रेमिट्यान्सका कारण मुलुकको अर्थतन्त्र धानिएको छ। गत वर्षको पहिलो 3 महिनाको तुलनामा रेमिट्यान्स 37.3% वृद्धि भई 2 खर्ब 42 अर्ब 17 करोड रुपियाँ पुगेको छ। तर पनि व्यापार घाटामा भएको उच्च वृद्धिका कारण शोधनान्तर घाटा 35 अर्ब 42 करोड रुपियाँ पुगेको छ। वैदेशिक लगानी आउने सम्भावना बढे पनि 1 अर्ब 54 करोड रुपियाँमा सीमित भएको छ। गत वर्ष 6 अर्ब 7 करोड रुपियाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। सरकारको बजेट पनि 32 अर्ब 83 करोडले बचतमा देखिएको छ। सरकारी खर्च हुन नसक्दा वित्तीय बजारमा तरलता अभाव देखिएको छ। औद्योगिक क्षेत्र प्रभावित भएको छ। यसले मुलुकको अर्थतन्त्र थप कमजोर हुँदै गएको स्पष्ट हुन्छ। क्यामेरामा अशोक मानन्दरका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ।
मुलुकको समृद्धि र विकासमा राजनैतिक स्थिरता प्रमुख पाटो मानिन्छ। अस्थिर सरकारका कारण मुलुक सङ्कटमा रहेको हिजो विश्लेषणमा आज परिवर्तन भएको छ। स्थिर सरकार छ, तर दलहरूभित्रको किचलोले भने राजनीतिलाई पुनः द्वन्द्वतर्फ धकेल्ने त होइन भन्ने प्रश्न उठाएको नै छ। अहिले ठूला दलहरू आन्तरिक विवादको चपेटामा परेका छन्। एक रिपोर्ट।
संसदमा प्रतिनिधित्व गर्ने हरेक दलमा समस्या छ। गुट उपगुटको वर्चस्व कम्ती छैन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, संघीय समाजवादी फोरम, सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस कुनै आन्तरिक विवाद भन्दा बाहिर छैनन्। सत्तारूढ नेकपा र कांग्रेस भित्रको द्वन्द्व सतहमै छ। अर्कोतर्फ राजपाको किचलो पनि कम छैन। नेतृत्वले विधि र प्रक्रिया मेच्नु नै आन्तरिक द्वन्द्वको कारण भएको जानकारहरू बताउँछन्।
व्यक्तिगत महत्वाकांक्षाको पूर्तिमा उनलाई कुन नेतासँग जाँदाखेरि फाइदा हुन्छ अथवा कुन विदेशी शक्तिसँग गएर आत्मसमर्पण गर्दाखेरि त्यहाँबाट फाइदा लिँदा राजनीतिमा सत्ता र शक्तिमा पुगिन्छ, त्यो आधारमा धेरैजसो दलहरू, केही अपवाद होलान् तर धेरैजसो दलहरू, प्रमुख दलहरू त्यसरी सङ्गठित छन्। त्यसैले गर्दाखेरि जुन गुट हुन्छ, उपगुट हुन्छ, त्यो ज्यादा एकदमै कम सिद्धान्तका आधारमा र ज्यादा व्यक्तिगत महत्वाकांक्षाका आधारमा, लोभ र स्वार्थका कारण। तर त्यो लोभ र स्वार्थ चाहिँ व्यक्तिगत स्वार्थ सबभन्दा माथि, त्यसपछि दलीय स्वार्थ अनि राष्ट्रिय स्वार्थ त्यहाँ छँदै छैन।
नेकपा भित्रको विवाद, पार्टी र सरकार सञ्चालनमा पक्षपाती व्यवहार, केन्द्रीय कमिटी बैठक बोलाउन नसक्नु, पार्टी संरचना निर्माणमा ढिलाइ, स्थानीय तह भातृ तथा व्यावसायिक संगठनको एकीकरण अन्यल, प्रदेश कमिटीमा पूर्णता दिन नसक्नु, स्थायी समिति भन्दा सचिवालय तथा दुई अध्यक्ष हाबी, नेताको वरीयता विवाद, नेपाली कांग्रेस भित्रको विवाद, विजय कुमार गक्षदारको उपसभापतिमा मनोनयन, नेवी संघको विवाद, विधान मस्यौदामा गुटगत फरक मत, पार्टीमा सामूहिक नेतृत्व स्थापित गर्न नसकेको आरोप, संसदमा प्रतिपक्षको भूमिका कमजोर, नेताहरूमा अस्तित्वको खोजी। यी त ठूला दलभित्र देखिएका विवादका विषय भए। यो सँगै राजपा र संघीय समाजवादी फोरमभित्रको द्वन्द्व पनि रोचक छ। 6वटा पार्टीबीच एकीकरण भएर बनेको राजपामा अहिले पनि पुरानै धङधङी कायम छ। संसदीय दलको नेता छान्न समेत 7 महिना लगाएको राजपाभित्र जातीय राजनीतिले प्रश्रय पाएको छ। फोरममा पनि अध्यक्ष उपेन्द्र यादव सर्वेसर्वा भएको अशोक राई लगायत जनजाति समूहको असन्तुष्टि बढ्दो छ। राष्ट्रिय राजनीतिमा प्रभाव नराख्ने साना दलमा समेत समस्या उस्तै छ। नयाँ शक्ति पार्टीमा संयोजक बाबुराम भट्टराईको एकलौटी, विवेकशील साझामा रविन्द्र मिश्रको बढ्दो हस्तक्षेप, राप्रपा लगायत दलमा सम्म विवाद छन्। राजनीतिक स्थिरता खोजिएका बेला दलहरूभित्रको विवादले राष्ट्रको मूल लक्ष्यलाई असर पुर्याउने निश्चित छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
हामी निरन्तर न्यूजमा छौं। बदनियतपूर्ण कामका कारण आलोचित पप्पु कन्स्ट्रक्सन विरुद्ध सरकारले लिएको निर्णय हिटलरी शैलीको रहेको भन्दै नेपाल निर्माण व्यवसाय महासंघले आपत्ति जनाएको छ। प्रचलित कानूनले नदिएको अधिकार प्रयोग गरी पप्पुलाई ठेक्का प्रक्रियामा रोक लगाइएको महासंघको दावी छ। उता स्पष्टीकरणको म्याद गुजारे पप्पु स्वतकालो सूचीमा पर्ने सार्वजनिक खरिद अनुगमन कार्यालयले स्पष्ट पारेको छ। एक रिपोर्ट।
शक्तिको आडमा गुणस्तरहीन कामका लागि बदनाम कम्पनी हो पप्पु कन्स्ट्रक्सन, जसलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का प्रक्रियामा रोक समेत लगाएको छ। समयमै काम नगर्ने र गरेको पनि गुणस्तरहीन हुने भनेर बदनाम भएको त्यही पप्पुको पक्षमा नेपाल निर्माण व्यवसायी महासंघले भने मुख खोलेको छ। प्रचलित कानूनले नदिएको अधिकार प्रयोग गरी पप्पुलाई ठेक्का प्रक्रियामा रोक लगाइएको भन्दै महासंघले आपत्ति जनाएको हो। निर्माण क्षमता नहेरी ठेक्का स्वीकृत गर्ने र परिस्थिति केही प्रतिकूल हुने बित्तिकै सो कम्पनीलाई कालो सूचीमा राख्ने शैलीलाई महासंघले हिटलरी भनेको छ।
पप्पु कन्स्ट्रक्सन मात्र हो त, अहिले मुलुकको 7-8 वटा निर्माण व्यवसायीको हातमा पच्चिसौँ अरबको कामहरू छ भन्दाखेरि अब के उहाँहरूलाई पनि त त्यही अनुसार अब काम गर्न नपाउने भनेर रोक्नु पर्यो नि त। एकातिर आफूलाई अनुकूल भयो भने ठेक्का थपेर दिइराख्ने, सरकारी निकायले ठेक्का थपेर दिइराख्ने, अनि आफूलाई प्रतिकूल भयो भनेर अब चाहिँ यसलाई फर्दर काम दिन पाउँदैन भनेर हिटलर शैली प्रतिपादित गर्न मिल्छ र?
मङ्सिर 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमनको कार्यालयले कोस्टाल पप्पु जेबी कन्स्ट्रक्सनलाई तत्काल कुनै पनि सार्वजनिक खरिद प्रक्रियामा भाग लिन नपाउने गरी रोक लगाएको थियो। यसअघि उसलाई मङ्सिर 3 गते कालो सूचीमा राख्न नपर्ने कारण भए एक महिनाभित्र पेश गर्न समेत भनिएको थियो।
पप्पुले पठाइएको पत्र नबुझेपछि सार्वजनिक सूचना नै जारी गरिएको थियो। म्याद अनुसार पुस 3 गतेभित्र स्पष्टीकरण पेश नगरे पप्पु कालो सूचीमा पर्न सक्नेछ। म्याद गुजारे स्वत कालो सूचीमै पर्नेछ।
सूचीमा राख्नुपर्ने अवस्था छैन भनेर उसले क्लेम गर्ने कुरा हो। त्यो त अब भविष्यमा कागजपत्र आइसकेपछि मात्रै थाहा हुने कुरा हो र त्यो चाहिँ कार्यालयमा चाहिँ निर्णय हुन्छ।
सिक्टा सिंचाई आयोजनाको डडुवा सिंचाईको हेडवर्क्स निर्माणको जिम्मा पाएको पप्पुले सम्झौता अनुसार काम नगरेको भन्दै आयोजनाले कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आग्रह गरेको थियो। हरेक ठेक्कामा लापरवाही गरेको आरोप खेप्दै आएको पप्पु कन्स्ट्रक्सनका संस्थापक अध्यक्ष निलम्बित सांसद हरिनारायण रौनियार हुन्। यसअघि बर्दियाको जब्दीघाट पुल निर्माणमा अनियमितता गरेको भन्दै रौनियार र पप्पु कन्स्ट्रक्सनका वर्तमान अध्यक्ष एवं रौनियारका छोरा सुमित सहित 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा विचाराधीन छ। अहिले सुमित भने फरार छन्। हुलाकी राजमार्गदेखि 35 भन्दा बढी पुल निर्माणको ठेक्का अझै पनि पप्पुकै कब्जामा छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सडक बनाउने र भत्काउने काम सँगसँगै जस्तो हुने गरेको छ। सडकको दुरावस्थाहरूमा सरकारवाला निकायको समन्वय अभाव प्रमुख कारण मानिएको छ। कतिपय सडक पिच गरिएको एक वर्ष पनि टिक्दैन। सडकमा हुने खाल्टाखुल्टीको त गणना नै छैन। सडकको मर्मत सम्भारको नाममा खर्च धेरै नै हुने गरेको छ। एक रिपोर्ट।
यो चाबहिल गोपीकृष्ण कप्पन सडक खण्ड हो। यो सडक 6 महिना अघि मात्र पिच भएको थियो, तर अहिले फेरि भत्काएर बनाउने काम सुरु भएको छ। सडक पिचको आयु कम्तीमा 5 वर्ष हुनुपर्ने हो, तर 6 महिनामै भत्किने अवस्थाले खर्चलाई ह्वात्तै बढाइदिने गरेको छ। गोपीकृष्णदेखि कपनसम्मको सडक पिचमा करिब 20 लाख खर्च भएको छ। गोर्खा एप्रोप्रिएट नामको निर्माण कम्पनीले बनाएको 9 मिटर चौडाइको 700 मिटरको यो सडक एक वर्षमा नै भत्कियो। सडक कालोपत्रे गर्न प्रति किलोमिटर 80 देखि 85 लाख रुपियाँसम्म खर्च गर्नुपर्ने हुन्छ। कम गुणस्तरको सामग्री प्रयोग एउटा समस्या हो भने अर्कोतर्फ खानेपानी तथा ढल निकासको नाममा सडक भत्काउने काम अर्को समस्या हो।
ढल खोलामा सिधै राखिरहेको थियो पहिला, पछि चाहिँ त्यसले गर्दाखेरि त्यहाँ सिधा राख्न पाउँदैन, अब सिधै ढल। अब चाहिँ नि त्यो भनौँ न नारायणथानदेखिको ढल राखेर ल्याएको, त्यसमा ढल राख्न खोज्यो, त्यसले गर्दा त्यहाँ ब्लकेज भयो कि ब्लकेज भइसकेपछि ढलमा पानी नगइसकेपछि ढल कहाँबाट निस्क्यो भने त पिच जहाँबाट त्यो मङ्गाल छ पिचै उचालेर पनि लगेको अवस्था हो।
एउटै सडकमा दुई पटक बजेट खर्च गर्नुपर्ने हुन्छ। यता सर्वसाधारण भने स्थानीय सरकारलाई दोष दिन्छन्।
यहाँ मात्रै नभनौँ, अरू कतिपय ठाउँमा पनि 4 महिना 6 महिनादेखि पिच कहीँ टिकेको छैन क्या। एकदम पातलो पिच। तपाईँ अहिले हिजो मात्रै म स्वयम्भू गएर आएको थिएँ, स्वयम्भूको तल तपाईँ त्यो माथि उक्लिने ठाउँमा हेर्नुभयो, एकदम त्यहाँ तेलै त्यो पिच गर्थ्यो, तेल हाल्ने हुन्छ नि, त्यो केही पनि छैन, एकदम सुक्खा, त्यो आजको भोलि नै गइहाल्छ त्यो।
ठेकेदार कम्पनीले सडक पिच गरिदियो, तर सरकारले आएर अनुगमन गरेन आएर कि सडक कस्तो पिच गर्यो के गर्यो भनेर सरकारले व्यवस्था गरे भएर खास यो भत्किया हो।
सरकारवाला निकायले समेत व्यवस्था गरेका कारणले, अनुगमन समय समयमा नभएका कारणले, गुणस्तरको पिच भयो भएन त्यो नहेरेका कारणले पनि यो पिच गरेको 2 महिनामा नै भत्किएर यो अहिले चाहिँ कच्ची सडकको रूपमा परिणत भएको अवस्था छ।
वर्षेनी करोडौं खर्च गरे पनि सडक सुधार हुन नसक्नु लाजमर्दो कुरा हो। उपत्यकाको सडक भर्खरै ग्राभेल गरेका ग्रामीण सडकभन्दा कम छैनन्। सरकार करोडौं बजेट सडकका खाल्डा पूर्ण खर्च गर्छ, तर खाल्डा पुरेर कहिल्यै सकिँदैन। यो लाचारीपन आखिर कहिलेसम्म? क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
उपत्यकाका विभिन्न सडकहरू यति बेला हिलाममै छन्। जस्तो कतिपय सडकहरूमा ग्राभेल समेत बाँकी नरहने गरी सडक भत्किएको अवस्था छ, तर जिम्मेवार निकायले भने त्यसतर्फ चासो दिएन। हामी निरन्तर यसो भनिरहँदाखेरि हामीले सम्बन्धित निकायलाई पनि सोध्यौँ होइन, सम्बन्धित निकायको जवाफ के हुन्छ भने सम्बन्धित निकायले पनि स्वीकार छ। जति पनि अन्तर मन्त्रालय स्तरीय समन्वयात्मक निकायहरू छन् ती समन्वयात्मक निकायहरू बीचको समन्वयको अभावकै कारणले गर्दाखेरि जुन सडक निर्माणको खाल्टाखुल्टी पुर्ने काम, पुनर्निर्माण लगायतका कामहरू चाहिँ अलिकति ढिलासुस्ती भएको हो भनेर स्वीकारिरहँदा पनि उसले त्यो जवाफ दिएको केही समयपछि आफ्नै जवाफ बिर्सिएको अवस्था छ, जो कारणले गर्दाखेरि अझै पनि सडकको अवस्था भने जस्ताको तस्तै छ। रचना,
र समग्र रूपमा यो जुन यस किसिमका भनाइहरू बाहिर आउँदाखेरि, सरकारवाला निकायहरूको भनाइ यसरी बाहिर आउँदाखेरि जनताको सर्वसाधारणहरूको आँखामा छारो हाल्ने काम भइरहेको छ। हरेक विनाश आउँछ तर त्यसले विकासको रूप लिएर आउँछ भनेर भनिन्छ, तर यहाँ त विकासको नाममा विनाश निम्तिएको छ। जस्तो खानेपानी, मेलम्ची खानेपानीको लागि ढलको लागि सडक भत्काइन्छ, ढल हाल्नको लागि सडक भत्काइन्छ, तर त्यो भत्काएर कहिले पनि त्यसलाई पुनर्निर्माण या स्थापना गर्ने काम हुँदैन र त्यो एउटा लाचारीपन जुन देखिन्छ, सर्वसाधारणहरूले पनि यो गुनासो गरिरहेका छन्। यसमा सरकारवाला निकायमाथि पनि बारम्बार प्रश्न खडा भइरहन्छ र तपाईँले भने जस्तो स्मृति, सरकारवाला निकायहरू भने जहिले पनि गैर जिम्मेवारीपनको उत्तर दिनमा नै व्यस्त देखिन्छन् यति बेला उनीहरूको
विकासको नाममा अझ बढी विनाश चाहिँ निम्त्याउँदै गरेको अवस्था छ। सम्पूर्ण जिम्मेवार निकायहरूले जुन किसिमले लापरवाही देखाइरहेका छन् त्यसले विकासको नाममा विनाश निम्तियो बढी भन्ने चाहिँ छ।
एकदमै भन्ने जनगुनासोहरू पनि आइरहेका छन्।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले पुनः अनसन बस्ने चेतावनी दिनुभएको छ। केसीले आफूसँग भएका सहमति तत्काल पूरा नगरे 16औं पटक अनसन बस्ने चेतावनी दिनुभएको हो। केसीले 3 वर्षदेखि संसदमै अल्मलिरहेको चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने माग पुनः दोहोर्याउनु भएको छ। उहाँले पुस 2 गतेभित्रको समयसीमा दिँदै अनसनको चेतावनी दिनुभएको हो।
अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी केही कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ।
उहाँले सरकार सम्झौता कार्यान्वयनको सट्टा भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। उहाँले चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा सम्झौता उल्लङ्घन नगर्न समेत सचेत गराउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मङ्सिर 15 र 16 गते हुने एसिया पेसिफिक सम्मेलनमा सरकार र संघीय संसद सह आयोजक हो कि होइन भन्ने विवाद छ। सरकार पक्ष भन्छन् सुरक्षा प्रबन्ध र अन्य व्यवस्थापनमा मात्रै हाम्रो भूमिका रहन्छ, अरू थाहा छैन। तर सार्वजनिक रूपमा एक आइएनजीओको कार्यक्रममा सरकार र संसद संलग्न भयो भनेर आलोचना जारी नै छ। जसरी प्रस्ट्याउन खोजे पनि तथ्यले भने आरोपलाई नै बल दिइरहेको छ। एक रिपोर्ट।
यो पत्रकार सम्मेलनका लागि पठाइएको निमन्त्रणा पत्र हो। यहाँ हेर्नुहोस्, मङ्सिर 16 गते हुने एसिया प्यासिफिक सम्मेलनका लागि नेपाल सरकार र संघीय संसदको लोगो सहित अन्य आयोजक देखाइएको छ। अब यो हेर्नुहोस्, पत्रकार सम्मेलन पश्चात दिइएको निमन्त्रणा पत्र। यहाँ सरकार र संसदको लोगो हटाइएको छ। यो निमन्त्रणा पत्र सरकार र संसदको व्यापक विरोध भएपछि सुधार गरेर बाँडियो। Universal peace federation UPF Kathmandu लगायतले सोमबार गरेको पत्रकार सम्मेलनमा सरकार र संसद सह आयोजक नभई सहयोगी हुने भन्दै प्रस्ट्याउन खोज्यो। विभिन्न देशका राष्ट्र प्रमुख र विशिष्ट व्यक्ति आउने भएकाले सुरक्षा र अन्य व्यवस्थापनमा मात्रै सरकारले सहयोग गर्ने उसको दावी छ।
मूलत तिनवटा संस्थाहरूको आयोजनामा नेपाल सरकार, सङ्घीय संसदको सहयोगमा नेपालमा हामीले यो सम्मेलन आयोजना गर्दैछौँ।
यदि यसो हो भने सरकार र संसदको लोगो निमन्त्रणा पत्रमा किन छाप्नु पर्यो? र यदि सरकार र संसद सह आयोजक नै होइनन् भने हटाउन किन भनिएन? निमन्त्रणा पत्रको भित्री भागबाट हटाइए पनि अहिले पनि बाहिर लोगो राखिएको छ। पत्रकार सम्मेलनमा त अझ यो पनि भनियो कि सम्मेलन धर्म प्रचारका लागि होइन। यसलाई अझै स्पष्ट बनाउने प्रयास गरे पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जो यो सम्मेलनको अध्यक्ष पनि हुन्।
अब जहाँसम्म कसै कसैले प्रचार के गर्यो भन्दाखेरि क्रिस्चियनिटीको प्रचार गर्नका लागि यो सबै गरिरहेछ। अहिले भयो भने हाम्रो विजय जोलीजी हिन्दूवादको सबभन्दा बढ्ता प्रचारक उहाँ नै हुनुहुन्छ, नभए त मारपिटाइ खाइहाल्नुहुन्थ्यो उहाँले। त त्यस्तो हुँदै होइन।
यसपछि हामीले उनलाई पूर्व प्रधानमन्त्री भएर यस्ता आइएनजीओको कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुको रहर र बाध्यताका बारेमा सोध्यौँ।
आइएनजिओको होइन, यो विषयको प्रोग्रामको।
एसिया पेसिफिक समिटको आयोजना गर्ने कुरा त हामीले खुसीको कुरा, किन म त आइक्यापको फाउन्डिङ मेम्बर हुँ, म फाउन्डर नै हुँ म आफै। युनिभर्सल पिस फेडरेसनमा पनि हामी सहभागी भइरहेकै छौँ र म झन् यसलाई प्रमोट गर्छु। नेपालमा धेरैभन्दा धेरै यस्तो कार्यक्रमहरू होस्, धेरै देशका मान्छेहरू नेपालमा आउन्, त्यो आउनका लागि त संलग्न हुने कुरा त खुसीको कुरा हो।
अब यसमा पूर्व प्रधानमन्त्रीको हैसियतले चाहिँ नैतिक रूपमा चाहिँ आफू कमजोर भइयो भन्ने चाहिँ त्यस्तो कुनै पनि महसुस छैन।
कसरी कमजोर भयो? र भूतपूर्व राष्ट्रपतिहरूलाई बोलाइँदैछ, भूतपूर्व प्रधानमन्त्रीलाई बोलाइँदैछ, भूतपूर्व मन्त्रीहरूलाई बोलाइँदैछ, एक्जिस्टिङ त बोलाइरहेकै छ।
झन् बलियो हो यो।
यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आइएनजीओको कार्यक्रममा सरकार र संघीय संसद सहआयोजक बनेको भन्दै विरोध गरेको थियो। जनस्तरसहित कंग्रेसको आलोचनापछि सरकार पछाडि हटेको बुझ्न गाह्रो छैन। हुन त सम्मेलन वर्तमान समयका गम्भीर चुनौतीमाथि सम्बोधनमा केन्द्रित रहने भनिएको छ, तर धर्म सम्बन्धी छलफलका विषय पनि समावेश भएकाले आशंका पैदा भएको हो। यदि उद्देश्य यी र यस्ता होइनन् भने उठेका आशंकालाई आयोजकले अब हुने सम्मेलन मार्फत चिर्न सक्नुपर्छ र सरकार अनि संसदले पनि आफ्नो अपरिपक्व निर्णय सच्याउनुपर्छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
एकातिर लक्ष्य अनुसार विकास खर्च भएको छैन र अर्कोतिर बजेट अभावमा निर्माणाधीन आयोजना अलपत्र अवस्थामा छन्, जसको उदाहरण हो देशभरि निर्माणाधीन पुल। सरकारले सातवटै प्रदेशमा 60 अर्बको लागतमा पुल निर्माण गरिरहँदा 6 अर्ब मात्रै बजेट निकासा गरिएको छ। एक रिपोर्ट।
सडक विभागका अनुसार सातवटै प्रदेशमा 60 अर्ब रुपैयाँ बराबरका 1164वटा मोटरेबल पुल निर्माणाधीन छन्। विभागले विशेष गरी राष्ट्रिय राजमार्गमा पुल निर्माणलाई तीव्रता दिएको हो, तर पर्याप्त बजेट नहुँदा अधिकांश पुलको निर्माण अलपत्र छ।
राष्ट्रिय राजमार्ग पुलहरू हाम्रो 253 र स्थानीय पुलहरू 911 गरी जम्मा चाहिँ 1164 हाम्रो सडक विभागबाट निर्माणाधीन छ।
कहाँ कति पुल? राजमार्गमा निर्माणाधीन 253, स्थानीय सडकमा निर्माणाधीन 911, जम्मा निर्माणाधीन 1164। निर्माण पूरा गर्न लाग्ने समय 3 वर्ष, जम्मा लागत 60 अर्ब, हालसम्म विनियोजित रकम 6 अर्ब। 3 वर्षभित्रमा सबै पुल निर्माण सक्ने लक्ष्य भए पनि चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म सरकारले 6 अर्ब रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ। कतिपय पुलको प्रगति 50% नाघे पनि सरकारले नै बजेट निकासामा ढिलाइ गर्दा काम प्रभावित भइरहेको छ। तत्काल 25 अर्ब भए यही आर्थिक वर्षमा करिब 200 पुलको निर्माण सकिनेछ।
यदि हामीलाई 20 देखि 25 अरब यदि नेपाल सरकारले यो आर्थिक वर्ष विनियोजन गर्ने ग्यारेन्टी गर्ने हो भने हाम्रो 200 भन्दा माथि 200 देखि 300 सम्मका पुलहरू चाहिँ आधी झन्डै 50% चाहिँ पुलहरू सम्पन्न हुन्छ।
सङ्घीय सरकारले देशभरका 10 मुख्य सहरका सडक खण्डमा सिग्नेचर पुल निर्माणको जिम्मा प्रदेश सरकारलाई दिएको छ, तर प्रदेश सरकारले स्वामित्व ग्रहण गरिसकेका छैनन्। निर्माणाधीन योजना सक्ने जिम्मेवारी भने पुल महाशाखाकै हो, तर बजेट र जनशक्ति अभावका कारण लक्ष्य अनुसार काम भएको छैन। आर्थिक व्यवस्थापन र समय सीमाको ख्यालै नगरी योजना मात्रै छनौट गर्ने सरकारी प्रवृत्तिको निरन्तरताले अधिकांश निर्माणाधीन पुल अलपत्र परेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
निर्माणमा लापरवाहीको समाचार अब सामान्य जस्तै बन्न थालेको छ। अधिकांश विकास निर्माणका काम ठेकेदारको लापरवाहीका धेरै तथ्यहरू सार्वजनिक हुने गरेको छ। सुदूरपश्चिम प्रदेशको समृद्धिका रूपमा हेरिने अछामको बुढी गंगा नदीमा निर्माणाधीन मोटरेबल पुल पनि अलपत्र अवस्थामा छ। एक रिपोर्ट।
सेती लोकमार्ग र मध्यपहाडी लोकमार्गलाई जोड्ने गरी 2070 सालमा बुढीगंगामा मोटरेबल पुल निर्माण गर्ने सम्झौता भयो। तत्कालीन जिल्ला विकास समिति अछाम र अत नन्देगडा तुलसी दुर्गा जेबी बीच 22 महिनामा निर्माण पूरा गर्ने गरी समझदारी पनि बन्यो। तर 5 वर्ष बित्दा पनि निर्माणको काम 60% बाँकी छ। ठेकेदार कम्पनी हालको जिल्ला समन्वय समिति राजनैतिक दलका कारण पुल निर्माण अलपत्र बनेको स्थानीयले आरोप लगाएका छन्।
अछामको चित्रे पक्की पुल नबन्नुको कारण के छ भन्दा मेरो विचारमा अछामका जनप्रतिनिधिहरू पनि त्यसप्रति चासो नदेखाउनु र अछाम प्रशासनले खास ठेक्का पाएका ठेकेदारलाई नजगजगाउनु र कारबाही नहुनुमा त्यसको लापरवाही देखेको छ। र त्यो पुल अहिलेसम्म नबन्नुको कारण ठुला ठुला नेताहरूले त्यसलाई ठेकेदारलाई बचाएका छन्।
पुल निर्माणले गति लिन नसक्दा सर्वसाधारणका लागि हैरानी बाहेक केही पनि छैन। गाडी चढ्ने सपना बुन्नुपर्ने बाध्यता बाहेक नदी वारपार गर्न सम्मको कठिनाई यहाँका स्थानीयले भोग्नु परेको छ।
चित्रे पुल नबन्नको खास कारण त्यो ठेका लिने ठेकादार कम्पनीको चरम लापरवाही, त्यसपछि गएर विभिन्न त्यो स्थानीय निकायहरू जस्तो मङ्गलसेन नगरपालिकादेखि लिएर जिल्ला समन्वय समितिहरूको चरम लापरवाहीले गर्दा चित्रे पुल निर्माण हुन नसकेको हो।
अहिले नै काम सुरु भए पनि पुल निर्माणका लागि 6 महिनाभन्दा बढी समय लाग्ने जानकारहरू नै बताउँछन्। तर चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्क साउद भने मङ्सिर 15 गतेभित्रै कैलालीको अत्तरियादेखि चौरपाटीसम्म बस सञ्चालन गर्ने दावी गर्दै हिँड्छन्। उनको दावीलाई भने वडा नम्बर 4 का अध्यक्ष हर्क लोहार अस्वीकार गर्छन्। लोहारले गाउँपालिकालाई पुल निर्माणबारे जानकारी नै नभएको बताए।
जुन यसको निगरानी भनेको जुन माथिबाट नै भइरहेको हुँदा तर जबसम्म चाहिँ हामी स्थानीय तहबाट त्यसको प्रत्यक्ष निगरानी हामी गर्न सकेको छैन। त्यसको लागि पहल कदमीको लागि चाहिँ जुन चित्रेको पुल जुन हाम्रो चौरपाटी गाउँपालिकाको एरियाभित्रमा परेको हुँदा तर हाम्रो छिमेकी एउटा हाम्रो नगरपालिका मङ्गलसेन भएको कारणले गर्दा अब हामी यो कुरालाई एउटा गहनका साथ एउटा चौरपाटी गाउँपालिकाको बैठकमा पनि उठाउँछ र यो बैठकबाट पनि यो पुल किन बनेन, के का कारणले बनेन भन्ने विषयमा पनि हामी त्यो ठेकेदारसँगै प्रत्यक्ष रूपमा गएर त्यसलाई हामी वार्निङ नै दिन्छौँ र त्यो बारेमा चाहिँ तुरन्त गर्नुपर्छ भन्ने हामी आह्वान नै प्रकट गर्छौँ।
जिल्ला समन्वय समितिको सक्रियता हुने हो भने पुल निर्माण सार्थक बन्न सक्ने स्थानीयको भनाइ छ। उनीहरू पुल निर्माणमा घोटाला भएको अनुमान समेत गर्छन्। मुलुकको विकासमा बाधक देखिएका यस्ता ठेकेदार कम्पनीलाई कारवाहीको दायरामा ल्याउन भने अब आवश्यक देखिन्छ नै देखिन्छ। टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकार नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा आलोचित बनिरहँदा विभागीय मन्त्री रविन्द्र अधिकारीले आफूहरूलाई दोष दिनु न्यायोचित नभएको बताउनु भएको छ। खरिदको सबै प्रक्रिया अघिल्लो सरकारका पालोमा भएकाले वर्तमान सरकारप्रति आशंका गर्नु गलत हुने मन्त्री अधिकारीको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
बाइट अफ the day का साथमा प्रभु ब्याङ्क, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। ISMT College, Gairigaun, Tinkune, Kathmandu. The Times International College, Charkhal, Dilli Bazaar, Kathmandu. WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu.
खरिद गर्ने प्रक्रिया यहाँ प्रश्न उठेको छ, कम्पनीबाट सिधै खरिद नगरिकन किन विक्रेतासँगबाट? त्यो बेला चाहिँ स्पेसिफिकेसन कम्पनीबाट विक्रेताबाट खरिद गर्न सकिने स्पेसिफिकेसन बनाइएको थियो। अब हामीले हेर्नुपर्ने व्यापारिक योजना किन भएन? त्यो बेला बनाएको व्यापारिक योजनालाई नै त्यति बेलाको सरकारले सबैले स्वीकृत गरेका हुन्। स्पेसिफिकेसन त्यति बेलाकै हो, त्यसका आधारमा टेन्डर त्यति बेलाकै हो, टेन्डर एवार्ड त्यति बेलाकै हो, सबै कुरा त्यति बेलाकै।
अब 24 बिजनेस।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
नेपाल निर्माण व्यवसायी महासंघले नेपाली निर्माण कम्पनीहरूले सहभागी हुन नसक्ने अवस्था बनाई एडिबीसँग ऋण सम्झौता गरेको भन्दै आपत्ति जनाएको छ। सरकारले एसियाली विकास बैंकको ऋण सहयोगमा South Asia sub regional economics corporation SASC परियोजना अन्तर्गत कञ्चनपुर कमला सडक निर्माणमा नेपाली निर्माण कम्पनीहरू साझेदारका रूपमा समेत सहभागी हुन नसक्ने मापदण्ड बनाएको छ।
टेन्डरको मूल्याङ्कन र योग्यता मापदण्ड शीर्षकमा न्यूनतम औसत वार्षिक कारोबार 5 अर्ब 58 करोड र 6 अर्ब 37 करोड रुपैयाँ निर्धारण गरेको छ। सडक विभाग आयोजना निर्देशनालयले नेपाल लगायत विभिन्न देशका 67 मुलुकहरूलाई टेन्डरमा योग्य भनिएको छ। विदेशी निर्माण कम्पनीहरूसँग जोइन्ट भेन्चरका रूपमा काम गर्ने साझेदारले विगत 5 वर्षभित्र सेयर बराबर 2 अर्ब 40 करोड बराबरको एउटा सडकको कार्य गरेको अनुभव हुनुपर्ने प्रावधान राखिएको छ। बोलपत्रमा प्रतिस्पर्धा गर्न औसत वार्षिक निर्माण कारोबार 6 अर्ब 37 करोड हुनुपर्ने प्रावधान छ। तर नेपाल निर्माण व्यवसायी महासंघले नेपालमा कुनै पनि आयोजनाको काम टुक्रा टुक्रा गरेर गरिने भएकाले कुनै पनि कम्पनीले मापदण्ड पूरा गर्न नसक्ने भन्दै विरोध जनाएको हो।
दुईटा टेन्डर नारायणघाटदेखि बुटोलसम्मको खण्ड नेपालीले भाग लिन नपाउने अवस्था गरेर अहिले चाइनिजलाई दिएको छ। त्यस्तै अब अहिले यो के भन्छ जनकपुरको चाहिँ टेन्डर पनि दुईटा नेपालीहरूले चाहिँ भाग लिनै नपाउने अवस्था सिर्जना गरेर एडिबीसँग ऋण सम्झौता गरेको छ।
नेपाली निर्माण व्यवसायीहरूलाई पूरा गर्न नसक्ने मापदण्ड बनाई आफू अनुकूल विदेशी कम्पनीलाई मात्रै ठेक्का पार्ने काम भएको आरोप महासंघको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा त्रिभुवन आर्मीले सङ्कटा क्लबलाई 5-1 ले पराजित गरेको छ। सोमबारबाट सुरु भएको चौथो चरणको खेलमा आर्मीले सङ्कटालाई पराजित गर्दै लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सादोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 गोल गरे। खेलको 9 मिनटमा सङ्कटाले गोल गर्दै बनाएको अग्रतालाई 17औं मिनटमा आर्मीले बराबरी गरेको थियो। आर्मीले 30औं मिनटमा पुनः गोल गर्दै खेलमा कमब्याक गर्यो। पहिलो हाफमा 2-1 को अग्रता बनाएको आर्मीले दोस्रो हाफमा पनि शानदार प्रदर्शन गरेको थियो। दोस्रो हाफमा सन्तोष तामाङ, दिनेश हेन्जनले 1-1 गोल गर्दा टेकबहादुरले थप 1 गोल गरेका थिए। यस्तै सादोबाटो स्थित एन्फा मैदानमा भएको अर्को खेलमा थ्री स्टारले एनआरटी विरुद्ध सहज जित निकाल्न सफल भयो। पहिलो हाफ गोलरहित बराबरी खेलेको थ्री स्टारले खेलको 75औं मिनटमा पाएको पेनाल्टीको सदुपयोग गर्दै अग्रता जमाएको थियो। त्यसपछि इन्जुरी समयमा अर्को गोल गर्दै थ्री स्टारले 2-0 को गोल अन्तरले जित निकालेको थियो। त्यस्तै सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा भएको तेस्रो खेलमा पुलिसले च्यासलमाथि 2-0 को जित निकाल्न सफल भयो। अब रोचक प्रसङ्ग, विवाहको दिनलाई जीवनको निकै महत्त्वपूर्ण र खास दिनको रूपमा मानिन्छ। बेहुलीलाई सम्मानपूर्वक घरमा भित्र्याउने परम्परा धेरै मुलुकमा छ, तर मसाई संस्कृतिमा भने बेहुलीलाई विवाहकै दिन अपमान गरिन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
केन्याको मसाई संस्कृतिमा विवाहको तरिका निकै अनौठो छ। यहाँ नवविवाहित दुलहीलाई अपमानित र प्रताडित पार्ने गर्छन्। त्यसैले यहाँ बेहुलीका लागि आफ्नो विवाहको दिन सुखद हुँदैन। विवाह पश्चात बेहुलीलाई उनका ससुराली तर्फका मान्यजनहरूका साथ पठाइन्छ र ससुरालीमा उनको स्वागत जलिल गरेर पिटेर टाउकोमा गोबर हालेर गर्ने गरिन्छ। यहाँको संस्कार अनुसार बेहुलीका पिताले समेत आफ्नी छोरीलाई थुक्ने चलन छ। त्यसैले यहाँका बेहुलीका लागि विवाहको दिन सुखद नभई अपमानजनक हुने गरेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। न्यायको लागि संघर्ष गर्दा जबरजस्त पागल बनाउन खोजिएको निर्मलाका बुबा यज्ञराजको गुनासो, चिकित्सक भन्छन् सामान्य मनोवैज्ञानिक समस्या मात्र।
मनोसामाजिक समस्याहरू चाहिँ निम्त्याएको लक्षणहरू आए जस्तो लाग्छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्षभन्दा 43%ले आयात, मुलुकको अर्थतन्त्र रेमिट्यान्सकै भरमा।
व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड भएको छ।
विवादमा एसिया पेसिफिक सम्मेलन, राजनैतिक नेतृत्वको आडमा धर्म प्रचार गर्न खोजिएको आरोप, आयोजक भन्छ सुरक्षा र व्यवस्थापनमा मात्रै सरकारको सहयोग।
नैतिक रूपमा चाहिँ आफू कमजोर भइयो भन्ने चाहिँ त्यस्तो कुनै पनि बहस छैन।
कसरी कमजोर भयो?
अधिकांश राजनीतिक दल आन्तरिक द्वन्द्वमा, समाधानका लागि हुँदैन छलफल, विधि र प्रक्रिया मिटिनु द्वन्द्वको कारण।
व्यक्तिगत स्वार्थ सबभन्दा माथि, त्यसपछि दलीय स्वार्थ अनि राष्ट्रिय स्वार्थ त्यहाँ छँदै छैन।
देशभर 1000 भन्दा बढी मोटरेबल पुल निर्माणाधीन, 60 अर्बको योजनाका लागि 6 अर्ब मात्रै निकासा, अधिकांशको निर्माण अलपत्र।
20देखि 25 अरब यदि नेपाल सरकारले यो आर्थिक वर्ष विनियोजन गर्ने ग्यारेन्टी गर्ने हो भने।
र सङ्कटालाई 5-1ले पराजित गर्दै त्रिभुवन लिगको शीर्ष स्थानमा उक्लियो। 3 स्टार र पुलिस समान 2-0ले विजयी।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।